डेट भइसकेपछि हजुरहरूले कतिखेर प्रहरीले खबर गर्यो कि कति बजेको समयमा अन्दाजमा?
तुरुन्तै गर्यो
तुरुन्तै
तुरुन्तै है।
पुलिस त तुरुन्तै गर्यो।
कति बजे? 5 बजी टाइमतिर होइन सर?
5:10मा सबै थोक 5:10।
हो।
हजुर
हामीलाई खबर कति बजी आयो बुवाले?
7:30 बजे।
हो, त्यत्रो ग्यापसम्म हाम्रो चाहिँ चाहना यही हो कि यो प्रशासनले गर्नुपर्ने काम त यो हो नि त, सबै बुझुल गर्नुपर्ने किन गरेन?
7:30।
होइन, यस्तो हो सर,
हजुरहरूको अन्याय नसोध्नु होला कि हामीले
होइन, त्यो कुरा
होइन, हाम्रो अन्याय
अन्यायको कुरा चाहिँ हामीले यो गर्ने हो कि यहाँसम्म पुलिस प्रशासनले हेर्नुपर्छ।
एकछिन यस्तो छ कि अब काठमाडौँमा प्राय बस पार्कमा अब यो एरियामा होइन जो मान्छेहरू बस्नुहुन्छ, अब जसले ल्याएर आयो उहाँहरूलाई हामीले अभिभावक मान्ने हो होइन।
पुलिस प्रशासनले नम्बर पछि तुरन्त खबर गर्नुपर्छ हामीलाई, किन गरेन यो? हो।
अनि उहाँहरूको आफन्त को हो अनि हामीले पुलिसलाई बोलाइसकेपछि अनि पुलिसले त्यसको अनुसन्धान गर्दा नातापाता के हो उहाँहरूले टिप्नुहुन्छ, त्यो उहाँहरूसँग रेकर्ड हुन्छ। अनि त्यहाँबाट उहाँहरूले चाहिँ त्यो अब डेथ बडी भइसकेपछि त अब एउटा सुसाइडको केस भयो।
यङ एजको मान्छेको होइन, अब हामीले त्यत्तिकै घाँटीमा दाम देख्दैमा यो यस्तो हो भन्न सकिँदैन। नभइसकेपछि एउटा तपाईँको हामीहरूलाई पढाउने बेलामा के भनेको हुन्छ भने एउटा बडी भनेको तपाईँको सबुतको घर हो भनिन्छ क्या। त्यति भएपछि के हुन्छ, त्यसलाई चाहिँ नचलाऊ पोस्टमार्टम। त्यही भएर के छ, तपाईँहरूको स्वीकृति बिना है र पुलिसको मुचुल्का बिना कुनै पनि डक्टरले डेथ भइसकेको मान्छेलाई पुलिसलाई खबर गरिसकेपछि उसको ज्यान कोट्याएर हेर्न मिल्दैन।
मैले यहाँ त्यो दिन जुन बिरामी आउनु आयो, बिरामी भन्नाले अब डेथ बडी यहाँ आएको थियो होइन। अब इमर्जेन्सीमा बिरामी लिएर आइसकेपछि अब तुरुन्तै डेथ बडी होइन हो या जिउँदो हो होइन, त्यसको डेटरमाइन गर्ने कुरा हुँदैन। पहिला पहिला बेडमा राखिहाल्नुहोस् भन्ने कुरा हुन्छ। अनि पछि हेर्दाखेरि उहाँको अब जुन डेटर्मिनेसन हुन्छ अलिक सिरियस अवस्थामा आइसकेको अवस्थामा बिरामीहरूको सास फेरिरहेको छैन भने अब इसिजी गरिन्छ होइन। इसिजी गर्दाखेरि फ्ल्याट आयो भने अब त्यो बिरामीलाई उपचारको प्रक्रियामा अगाडि बढ्नु निरर्थक हुन्छ। पुरै फ्ल्याट आइसकेपछि बिरामीको अवस्था चाहिँ छैन होइन, राम्रो छैन भनेर हुन्छ। यो चाहिँ एउटा सुसाइड केस भएको हुनाले घाँटीमा पनि त्यो दागहरू बसेको त्यो अवस्थामा चाहिँ पल्टाइरहेको थियो। म एकचोटि संजोगले पुग्दाखेरि अनि डाक्टर साहबले एक्सप्लेन गर्नुभयो। डाक्टर मनोज कुमार शाह इमर्जेन्सीको डाइरेक्टर पनि हो अनि उहाँ इमर्जेन्सीमा ड्युटीमा नै उहाँ भएको हुनाले उहाँले चाहिँ नि तुरुन्तै अब त्यो डिसाइड भयो। डिसाइड भइसकेपछि अब हामीले यहाँबाट हायर सेन्टरमा पठाउन पनि मिलेन, किनभने डेथ त भइसक्यो। डेथ भइसकेकोलाई अब एउटा प्रक्रियामा जानु पऱ्यो, फेरि सुसाइड हो, पुलिसलाई बोलाइयो होइन। अनि जो मान्छेहरूले अभिभावकहरू भनौँ अहिले हामीले चिन्दैनौँ होइन, एउटा भाइ एउटा बहिनीहरू पनि थियो होइन, उनीहरूलाई पुलिस आइसकेपछि अब डेथ घोषणा भइसक्यो।
हजुर हजुर
अनि त्यो अवस्थामा पुलिसहरूले घटनास्थलको निरीक्षणको लागि सम्बन्धित मान्छे को हो भनेर उहाँहरूलाई लिएर जानुभयो है। हामी अब उहाँहरूको नामसाम त्यति डिटेल पनि थाहा छैन। पुलिसले त्यो लासलाई नियन्त्रणमा लिनुभयो, यहाँ नचलाउनु, अब त्यहाँ फिङ्गर प्रिन्ट आउँछ के आउँछ भनेर अब नछुनु होला भन्नुभयो। दुईजना बस पार्कको प्रहरीहरू त्यहाँ गार्ड बस्नुभयो, सुरक्षा गार्ड त्यहाँ रहनुभयो अनि अरूले उता लानुभयो। त्यो लैसकेपछि यो घटनास्थल चाहिँ संजोगले यो बस पार्कको बिटले प्रहरी बिटले नहेरेर बालाजुकोमा पर्दो रहेछ कि अब त्यो कतापट्टि एरियाको हिसाबले।
हजुर, बालाजु।
अब बालाजुको प्रहरी प्रभागले चाहिँ नि त्यो हेर्नुपर्ने भएको हुनाले त्यो अब लामो समय अनुसन्धान भयो, आउनु भएन। म पनि त्यसपछि घरमा गएँ होइन। अब ड्युटीमा भएको इमर्जेन्सीमा डक्टर पनि चेन्ज हुनुभयो, अर्को डक्टर आइसकेपछि अनि अब त्यहाँ पुलिस यहाँको जुन बस पार्कको पुलिस पनि अफिसतिर जानुभयो, बस पार्कमा जानुभएछ दुईजना। एकजना चाहिँ सिभिलमा रहेको यहाँ हुनुहुन्थ्यो भन्ने मैले सुनेपछि होइन, सिभिलको चाहिँ। अनि पछि हाम्रो अब यतापट्टि अब आफन्तहरूको टिमहरू आयो, अब सबैले हेर्ने के हो कसो हो, अब एउटा बिरामी भयो भने होला, अब यहाँ आउँदाखेरि त डेथ भइसक्यो भनेपछि त उनीहरूलाई अब हेर्नलाई उत्सुकता भयो नि त।
हजुर त्यही त।
अनि सबै इमर्जेन्सीमा एकैचोटि भिड भएर पस्दाखेरि डाक्टर साहबले बिस्तारै एउटा एउटा गर्नुहोस् भन्दाखेरि अब कतिपयले टिम गर्नुभएको थियो। अब त्यस्तो अवस्थामा अनि डक्टरलाई समेत उहाँहरूले चाहिँ नि त्यो पुलिसले सुरक्षा दियो।
हजुर
अब धेरै भिडभाड भएको हुनाले कि हातपात होला भनेर होइन सुरक्षा दिनलाई उहाँलाई चाहिँ नि पुलिसकै माध्यम के अरे सपोर्टबाट उहाँलाई एकछिनलाई चाहिँ नि सुरक्षाकै हिसाबले चाहिँ नि उतै लैजाउँ भनेर लाने क्रममा यता पछाडितिरबाट कसैले हानिदिएछ पनि होइन, डक्टरलाई पछाडिबाट हानिदिएछ।
हजुर हजुर। ए डक्टर साहबलाई।
त्यस्तो डक्टरै पिट्छु भन्ने खालको चाहिँ त्यो देख्दैनौँ होइन। अर्को यहाँ हामीलाई भेट्न नदिने यस्तै कुराहरू भयो होला होइन।
हजुर
त्यसपछि अब हामीले त्यो पुलिस नआएसम्म, अनुसन्धानकोमा गएको टोलीहरू नआएसम्म र अब पुलिसले ह्यान्डओभर गरेको केसलाई पोस्टमार्टम मुजुल्का नउठाएसम्म पोस्टमार्टममा पठाउने कुरा पनि भएन।
हजुर
त्यो मुजुल्का उठाएर अनि त्यहाँबाट पठाउने हो।
हजुर
त्यसरी पठाउने क्रममा निकै लामो समय लाग्यो। कति बजीतिर
राति 10:30 जस्तै होला।
राति 12,
म त 12, 12:30 तिर
11:30 12 बजीतिर
12 बजे होला तिर अर्को ड्युटीमा चेन्ज भएको डाक्टर साहब रोशन
चौधरी
चौधरीले त्यो चाहिँ जिम्मा लिएर पठाउने होइन।
हजुर
अब डेथ बडी आएको हो होइन। त्यसलाई आइसकेपछि र इमर्जेन्सीमा राखिसकेपछि त्यसलाई अस्पतालले डेथ प्रमाणित गर्नुपऱ्यो।
हजुर
त्यसका लागि इसिजी गर्नु होला। अब के के प्रक्रिया हो डाक्टर साहबले भन्नुहोस्।
हजुर। त्यो त तपाईँहरूको यहाँ भएको के
फ्ल्याटमा छ।
अब यहाँ
ट्रिटमेन्टहरू के
ल उहाँ डाक्टर साहबले भन्नुभयो, तपाईँहरूले नि एउटा कागज त्यो त्यही
यो इसिजी पनि यस्तो छ होइन, त्यति बेला गरेको यो फ्ल्याटमा हुन्छ होइन।
हजुर
अनि डाक्टर साहबले यहाँ के भन्नुभएको छ भने ब्राउड डेथ, ब्राउड डेथ भनेको अब डेथ अवस्थामा आएको अब कविता के अरे जेनी तामाङ होइन, त्यो भयो।
हजुर हजुर
अब यसमा हजुरहरूको अरू केही जिज्ञासा अस्पतालको तर्फबाट?
यहाँ चाहिँ बिलिङ चाहिँ 17 बजेर 21 मिनटमा भएछ, सायद 2-4 मिनट अगाडि आउनुभयो होला होइन। त्यही हो टाइम चाहिँ एक्ज्याक्ट अघि बुवाले सोधिराख्नु भएको थियो।
एक्ज्याक्ट टाइम उहाँहरू आइपुग्नु
17-21 त्यतिखेर
बिलिङ चाहिँ 17:21 मा भएछ है।
भएको चाहिँ, उहाँहरू आइपुग्नु भएको एक्ज्याक्ट टाइम चाहिँ हामीहरूको रेकर्डहरू सर, हामीहरूको यो भनेको चाहिँ
हजुर
जिज्ञासा त एकछिन
तपाईँको है मेडिकल रेकर्डर हो, मेडिकलको रेकर्ड हुन्छ। यो डक्टरले एउटा लेखिदिइसकेपछि चाहिँ यो तपाईँको कोर्टमा एडमिसिबल हुन्छ होइन।
सफ्टवेयर बिलिङै हुन्छ।
हजुर हजुर
अब उहाँ चाहिँ आइपुग्नु भएको टाइम चाहिँ 5:10 PM थियो है, साँझको 5:10 PM 2076 साल 3 महिना 30 गते इमर्जेन्सीमा चाहिँ आइपुग्नु भएको थियो।
ए हजुर।
उहाँको लिएर उहाँको दुईजना मान्छेले आउनु भएको थियो भन्ने सुनेको थिएँ मैले। अब हामीहरूले चाहिँ बिरामीको डिटेल, अब बिरामी भनौँ जो लिएर आइएको मान्छे बेडमा राख्यो, उहाँको डिटेल लिने बेलामा चाहिँ डक्टर साहबले के लेख्नु भएको छ भने patient received in ER with BP छैन, पल्स छैन, रेस्पिरेसन छैन भनेपछि शरीरको तिनवटा ऊ कामै गरेको छैन जुन चाहिँ प्रमुख तत्त्व हो है। आँखा
यसलाई सरले जुन तिनवटा शब्द तत्त्व भन्नुभयो नि, यसलाई प्रश्न नेपालीमा बुझ्ने हिसाबले।
एउटा ब्लड प्रेसर, एउटा पल्स रेट भनेको मुटुको चाल, त्यसपछि अर्को श्वास प्रश्वास, यो तिनटै कुरा छैन है।
हजुर छैन।
त्यसपछि आँखा हेर्दा हामीहरूको प्युपिल आँखाको नानी पुरै डाइलेट भएको छ, जस्तो मान्छेको मृत्यु भइसकेपछि पुरै डाइलेट हुन्छ, त्यो डाइलेट भएको छ। लाइटहरू दिएर हेर्दाखेरि पनि केही चालमाल छैन। हामीहरूको नर्मल आँखा चाहिँ लाइट दिँदाखेरि सानो ठुलो हुने हुन्छ, त्यो फिक्स भइसकेको छ। त्यसपछि अर्को ग्याग रिफ्लेक्स भनेको हामीहरू यदि कसैको नर्मल मान्छेको जुन जिउँदो मान्छे हुन्छ उसको यतातिर राख्यो भने उल्टी आउने हुन्छ नि, त्यो मरेको मान्छेमा त्यो रिफ्लेक्स हुँदैन, त्यो चाहिँ हामीले दिमागको फङ्सन चेक गर्नलाई गर्छौँ, त्यो छैन।
हजुर।
क्यारोटिड पल्स भनेको यो हो, यदि क्यारोटिड पल्स छ भने चाहिँ हामीले त्यसमा सिपिआर गर्न सकिन्छ कि भनेर हेर्ने हो। क्यारोटिड पल्स छैन, कोर्नियल रिफ्लेक्स पनि छैन, केही पनि रिफ्लेक्स छैन भनेपछि उहाँको दिमागले नै काम गरेको छैन, मुटुले नै छैन, फोक्सोले पनि छैन है। म त्यसपछि के गर्छौँ, हामीले इसिजी निकाल्छौँ। इसिजी निकाल्दाखेरि इसिजी फ्ल्याट छ भनेपछि मुटुको कुनै पनि चाल छैन है। त्यसपछि हामीहरूले उहाँले डाक्टर साहबले त्यो हेर्ने बेलामा चाहिँ घाँटीमा चाहिँ यो केही लाइगेचर मार्क जुन चाहिँ यो डोरीको उसको त्यो हुन्छ नि, त्यो देख्नुभयो भनेर लेख्नु भएको छ। Diagnosis brought dead, ECG investigation गरेको इसिजी फ्ल्याट है, यति लेखिदिनु भएको छ होइन। यसको आधारमा चाहिँ उहाँलाई लिएर आउँदाखेरि चाहिँ उहाँ चाहिँ मृत लिएर आउनु भएको थियो भन्ने कुरा हुन्छ,
भनेपछि यहाँ हस्पिटलसम्म आइपुग्दा चाहिँ उहाँको डेथ भइसकेको थियो भन्ने कुरा यहाँको भयो होइन।
भइसकेको थियो। हजुर
अब उहाँहरूको भनाइ चाहिँ अब उहाँहरूले राख्नु होला, त्यसो ल तपाईँहरूको जिज्ञासा राख्नु कोही पीडित है
अब म राख्छु सर, म अब सुन्नु न, म यहाँहरूलाई के भन्छु, डेट भइसकेपछि हजुरहरूले कतिखेर प्रहरीले खबर गर्यो कि कति बजेको समयमा अन्दाजमा?
उहाँले
तुरुन्तै गर्यो
तुरुन्तै
तुरुन्तै है?
पुलिस त तुरुन्तै गर्यो
कति बजे? 5 बजी टाइमतिर होइन सर?
5:10 सबै थोक 5:10।
हो,
हजुर
हामीलाई खबर कति बजी आयो बाली?
7:30 बजे।
हो, त्यत्रो ग्यापसम्म हाम्रो चाहिँ चाहना यही हो कि यो प्रशासनले गर्नुपर्ने काम त यो हो नि त, सबै बुझुल गर्नुपर्ने, किन गरेन?
7:30 बजे।
होइन, यस्तो हो सर,
हजुरहरूको अन्याय नसोध्नु होला कि
होइन, हाम्रो
होइन। त्यो कुरा त हामीले
हामीले अन्यायमा परेर चाहिँ
अन्याय
होइन होइन
हामीले यो गर्ने हो कि
छैन होइन।
यस्तो छ कि अब काठमाडौँमा प्राय बस पार्कमा अब यो एरियामा होइन जो मान्छेहरू बस्नुहुन्छ, अब जसले ल्याएर आयो उहाँहरूलाई हामीले अभिभावक मान्ने हो
यहाँसम्म पुलिस प्रशासनले हेर्नुपर्छ। पुलिस प्रशासनले नम्बर पछि तुरन्त खबर गर्नुपर्छ हामीलाई, किन गरेन यो चिज?
हो।
होइन। अनि उहाँहरूको आफन्त को भन्दा अनि हामीले पुलिसलाई बोलाइसकेपछि अनि पुलिसले त्यसको अनुसन्धान गर्दा नातापाता के हो उहाँहरूले टिप्नुहुन्छ, त्यो उहाँहरूसँग रेकर्ड हुन्छ।
हो, अब त्यो नबुझेपछि अभिभावक सोधिहाल्छ नि।
अनि त्यहाँबाट उहाँहरूले चाहिँ नि त्यो अब डेथ बडी भइसकेपछि त अब एउटा सोसाइटीको केस भयो। सोसाइटी केस भएको हुनाले उहाँहरूले अनुसन्धान गर्नको लागि यहाँ पुलिसलाई राखेर अस्पतालमा चाहिँ कुर्न लगाउनु भयो।
घटनास्थलमा सम्बन्धित ल्याउने मान्छेलाई को हो भनेर भनिसकेपछि हामीले परिचय गरायौँ।
हजुर,
अब उनीहरूलाई लिएर पुलिसहरूले चाहिँ घटनास्थलमा जानु।
होइन, नेपालको कानुन
भनेपछि हजुरहरूले खबर गर्नेको लगतै 20-22 मिनटमा अथवा 15-20 मिनटमा?
20 मिनट पनि लाग्दैन, 10-15 मिनटमा आइपुग्छ कि पुलिस।
यहीँ बस पार्कबाट आइहाल्यो, हाम्रो त बस पार्कको टोली आउँछ, यहीँ नजिकै भयो।
जहिले पनि हाम्रो घटना भइरहेको हुन्छ कि एक्सिडेन्ट केसहरू होइन, 10-15 मिनट हुन्छ त्योभन्दा ढिलो।
अनि उहाँहरूलाई आइसक्यो। जहिले पनि हामीले अब सुसाइड केस हो अथवा बिरामी डेथ भयो भने पनि बोलाइन्छ होइन।
हजुर हजुर
तर कहिलेकाहीँ बिरामी डेथ भनेको नर्मल्ली घर आएपछि बिरामी आयो, बिरामीको मान्छेहरूले अब नबोलाउनुहोस् भन्दाखेरि कहिलेकाहीँ अब लाने कुरा पनि हुन्छ।
हजुर।
तर हामीले चाहिँ कुनै शङ्कास्पद मृत्युहरू त्यस्तो छ भने पुलिसहरू बोलाइहाल्छौँ। प्रायः यहाँ फेरि पुलिस हाम्रो त्यस्तो अवस्थामा पुलिसहरू आइहाल्छ
जस्तो अर्को एउटा कुरो के छ भने हामी घटनास्थलमा पनि पुगेका थियौँ सर होइन। अब त्यहाँबाट चाहिँ धेरैले देख्नु भएको छैन, अब काठमाडौँको व्यस्तता लाइफ सबैको होइन, त्यहीँ घरबेटीले स्वयं चाहिँ के देख्नु भएको थियो भन्ने कुरा गर्नुभएको छ भने मान्छे अलिकति सास भएको हो कि मरिसकेको अवस्थामा एउटा त्यो थिएन भन्ने जस्तो कुरा गर्नुभएको थियो। हुन त यहाँसम्म आउँदाखेरि त्यो डेथ भएको हुनसक्छ होइन। अब त्यो सिसी क्यामेरा फुटेजले पनि देखाउला कस्तो अवस्थामा चाहिँ ट्याक्सीबाट झारिएको छ त्यो पनि होला होइन। अब त्यहाँबाट जीवित आएको भनिसकेपछि अब यहीँ आएर डेथ भएको अथवा उपचार गर्दा गर्दा डेथ भएको यो हुन त तपाईँ सरले भनिसक्नु भएको छ, के होला सर यो?
होइन। जुन बेला डाक्टरले बिरामीलाई अब ट्याक्सीमा हालेर अनि त्यसपछि झिकेर जुन पेसेन्टको भिजिटरहरूले लानुहुन्छ नि, भित्र लाने कुराहरू हुन्छ। भित्र लगेर चाहिँ बेडमा राखिसकेपछि डाक्टर साहबले हेर्दाखेरि त्यो कन्डिसनमा पाइसकेपछि अब डिक्लेयर गर्ने कुरा हुन्छ कि मान्छेको के भन्दा कोही त मरणासन्न अवस्थामा चाहिँ आएको हुन्छ होइन, उतिखेर मरेको भन्ने त भएन नि त होइन, त्यसै भन्ने कुरा नि भएन। त्यो एउटा डिक्लेरेसन गर्ने पनि प्रोसिड्युर हुन्छ, विधि हुन्छ, त्यो अनुसार हुन्छ। अनि त्यसपछि आफूलाई लाग्यो कि अब बिरामी चाहिँ नि जिउँदो छैन भनिसकेपछि अब यो केस यस्तो हो भनिसकेपछि उहाँले पनि सोध्नुभयो।
गर्ने हुन्छ।
सोद्धाखेरि डामहरू पनि भयो घाँटीमा होइन, अनि पुलिस बोलाउने भन्ने कुरा भयो। पुलिस आइसकेपछि उनीहरूले डेथ भयो भन्ने कुरा डक्टरले डिक्लेयर गरिसकेपछि अनि उनीहरूले रिजर्भ लिने कुरा हुन्छ होइन, टेक केयर गर्ने कुरा हुन्छ, किनभने त्यो पुलिसको केस भयो नि त। त्यसपछि त अब हामीले फेरि तुरुन्तै लैजानुहोस् भन्ने कुरा त हुँदैन, डेथ बडी भए पनि प्रक्रिया पुर्याएर लानु पऱ्यो, आफन्त आउनु पऱ्यो होइन, अनि कुर्ने कुराहरू भयो।
हजुर
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब धेरै आफन्त हुन्छ, कोही गाउँमा हुन्छ, अब त्यसको प्रक्रिया पुरा भइसकेपछि आएको चाहिँ नि भिजिटरहरूले अब डेथ त भइहाल्यो, अब हामी प्रक्रियामा जाउँ, पोस्टमार्टम गरौँ भनेर पोस्टमार्टमको लागि यहाँ प्राइभेटमा हुँदैन, टिचिङ अथवा वीर हस्पिटलमा लानु पऱ्यो, त्यता लाने प्रक्रियाहरू हुन्छ होइन, पोस्टमार्टमको प्रोसेसमा जान्छ।
हो हजुर।
त्यही अनुरूप अस्ति चाहिँ नि अनुसन्धानमा गएको हुनाले र उताको टोली फर्केर नआएको हुनाले पुलिसको अनि टाइम लाग्यो, यहाँ अलिक धेरै भयो कि यहाँ धेरै हुँदाखेरि धेरै भिडभाड भएर अनि यहाँ चाहिँ नि पछि अलिकति तनाव पनि जस्तो पनि भएछ।
ए ए मतलब त्यो भइसकेपछि कुनै ट्रिटमेन्टको काम चाहिँ यहाँबाट भएन होइन?
त्यो ट्रिटमेन्टको कुरो त भनि नै भएन,
मतलब डेथ भन्ने प्रमाणित भइसके पछाडि तपाईँले त्यो लासलाई
त्यो त डेड बडी नै आयो।
तपाईँले भन्छ त्यो कागज पनि डेड बडी सँगै दिएर पठाएको छु क्या, कागज पनि
ए
यो
दिन्छ कि पछि जे छ भने।
ए ए
हजुरको कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ भने हामीले कोसिस गर्दाखेरि पनि होइन हुँदैन भनिसकेपछि फेरि प्लस कस्तो हुन्छ, यङ एजको मान्छे होइन, यङ एजको मान्छेको होइन, अब हामीले त्यत्तिकै घाँटीमा दाम देख्दैमा यो यस्तो हो भन्न सकिँदैन। नभइसकेपछि एउटा तपाईँको हामीहरूलाई पढाउने बेलामा के भनेको हुन्छ भने एउटा बडी भनेको तपाईँको सबुतको घर हो भनिन्छ कि। त्यति भएपछि के हुन्छ, त्यसलाई चाहिँ नचलाऊ भन्ने हुन्छ कि। कुनै कुनै केसमा चाहिँ चलाइँदैन, केही नहुने भइसक्यो, अब हामीहरूको तर्फबाट मेडिकलकोबाट कुनै पनि अवस्थामा उहाँको ज्यान फर्किँदैन भनेपछि उहाँको शरीर चाहिँ अब के भयो, सबुतको घर हुन्छ कि। भोलि केही फल प्ले छ, केही नराम्रो छ भने त्यसलाई नमास्नु पनि हाम्रो डक्टरको कर्तव्य हो कि। त्यो कर्तव्यको अनुसार चाहिँ डाक्टर साहबले त्यो बडीलाई छेउमा राखिदिएर एउटा साइडको बेडमा राखिदिएर पुलिसलाई खबर गरिदिनुको कारण के भने पुलिसहरूले आउनुहुन्छ, आइसकेपछि त्यो सबुतहरू अब हस्पिटलमा लिएर आउँदाखेरि जे जे सबुतहरू बाँकी हुन्छ त्यो नष्ट नहुन दिन त्यसपछि उहाँहरूले चाहिँ आफ्नो अनुसन्धानहरू गर्नतिर लाग्नुहुन्छ भनेर हामीले हाम्रो कर्तव्य अनुसार डाक्टर साहबले पुलिसलाई खबर गरिदिनु भएको।
के छ कसरी के छ तपाईँहरूको अब पीडित पक्षबाट के के जान्नु छ, उहाँहरूलाई सोध्नु मन लागेका?
अब मैले एउटा जिज्ञासा गर्न लागेको छु, अब त्यो अवस्थामा आउँदाखेरि उसलाई घाँटीमा मात्रै निलडाम थियो कि जिउमा कहीँ यताउता सबै ठाउँमा निलडाम थियो कि कस्तो अवस्थामा थियो त ऊ?
अब यस्तो हो सर, अब हामीहरूको जुन डाक्टर साहबले गर्नुभएको जाँच अनुसार है घाँटीमा निलडाम भनेर लेखिएको छ है।
हजुर हजुर
त्यसपछिको बाँकी जाँच हामी चाहिँ के गरिन्छ भने घाँटीमा जहाँ निलडाम भनिसकेपछि अब शङ्कास्पद भयो, अब यो सुसाइड हुन नि सक्छ, कसैले केही गरेको नि हुनसक्छ भनेर त्यसको लागि पोस्टमार्टम गर्नुपर्ने हुन्छ।
हजुर
पोस्टमार्टम त्यही के छ, तपाईँहरूको स्वीकृति बिना है र पुलिसको मुचुल्का बिना कुनै पनि डक्टरले डेथ भइसकेको मान्छेलाई पुलिसलाई खबर गरिसकेपछि उसको ज्यान कोट्याएर हेर्न मिल्दैन, मुचुल्का नउठिन्जेलसम्म।
हजुर त्यही सोचेँ।
त्यो
त्यसपछि त्यसको ठाउँ एउटा ठाउँ हुन्छ, जस्तै हाम्रो सबै जति पनि डेड बडी छ, सबसे ठुलो भनेको हाम्रो टिचिङ हस्पिटलको हामीले त्यहाँ पठाइन्छ।
टिचिङ हजुर
त्यहाँको डाक्टर साहबहरू जुन चाहिँ यही फरेन्सिक गर्नलाई स्पेसलाइज हुनुहुन्छ नि, उहाँहरूले चाहिँ शरीरको एक एक भाग हेरेर कतै दाग छ कि छैन, कतै केही छ कि छैन भनेर हेरेर त्यो चाहिँ उहाँहरूको कर्तव्य हुन्छ है।
हजुर हजुर हजुर
त्यो कर्तव्यभन्दा अगाडि चाहिँ हामी यो यता काम गर्ने मान्छे जसले ऊ छैनौँ, हामीहरूको यहाँ नजिकै ठुलो ठाउँ छ भने चाहिँ हामीले त्यो कर्तव्य मिचेर भोलि मैले आफैले शरीर यताउता चलाउँदाखेरि शरीर ठोकिएर कहिलेकाहीँ पछि पनि दाग निलो डामहरू बस्न सक्ने हुन्छ, झुकिने हुनसक्छ।
हजुर
त्यही भएर के हुन्छ, मैले अघि नै भने नि, कुनै कुनै केसमा चाहिँ के हुन्छ, शरीर भनेको चाहिँ सबुतको घर भएको भएर चाहिँ त्यो सबुतलाई चाहिँ बचाइदिनुपर्छ भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ सेभ गरेर
डाक्टर साहबले यसमा चाहिँ छ नि, मैले
फेरि सानो
राखेको हुन्छ।
थपेँ
एउटा रिक्वेस्ट छ मेरो फेरि। अब त्यो त भयो होइन, डेड भयो, डेड भएर यहाँ हाम्रो चाहिँ पीडित पक्ष आएर बिमारी हेर्ने भने के अरे त्यसलाई लास्ट चाहिँ के भएर मरेको भनेर सोद्धाखेरि यहाँको चाहिँ डाक्टर साहबले के भनेछ भने तपाईँहरूको बिमारी हेर्ने भए तपाईँले चौबरतिर गएर हेर्नुहोस् भन्ने पनि अब एउटा र अशब्द त्यस्तो शब्दहरू पनि प्रयोग गरेको छ होइन। अब पीडित पक्षलाई त्यस्तो गर्दाखेरि अलिकति हाम्रो चाहिँ होइन गुनासो र उहाँहरूको जिज्ञासाहरूले हजुर अब त्यस्तो ठाउँ बस्दा हो तपाईँहरूले त हामी त पीडित हो नि, हामीले त सोध्नु पाउने त अधिकार हो नि हाम्रो होइन, के भएको छ कसरी मरेछ त्यो पनि अहिले हजुरले भनेको जस्तो अब जे छ त्यही हजुरले त लेख्नुभयो, तर त्यसमा चाहिँ त्यस्तो चाहिँ शब्दहरू नगरिदिए भए होइन हामीलाई पनि अलिक।
यसमा सरको जिज्ञासा म थप्छु।
हजुर
जस्तो के भएको थियो भन्दाखेरि म करिब 8 बजेसम्म यहीँ थिएँ है, म 8 बजेसम्म यहीँ थिएँ।
हजुर
पहिलो ड्युटीमा भएको डाक्टर साहबले यो बिरामी त्यो डेथ बडी आउँदाखेरि रिसिभ गर्नुभयो अनि उहाँले डिक्लेयर गर्नुभयो, पुलिस आए, सबै कुराहरू भइसकेपछि अब उहाँको ड्युटी सकिएपछि अर्को नाइटको डक्टरको ह्यान्डओभर भयो।
हजुर हजुर हजुर
अनि नाइटको डक्टर ह्यान्डओभर हुँदाखेरि अब यहाँ चाहिँ भिजिटरको मान्छे भनेको लगभग कोही थिएन, एउटा दुइटा कोही हुनुहुन्थ्यो कि बाहिर आफन्त होइन, नत्र भने मेन लिएर आउने एउटा भाइ अर्को बहिनी त्यो जुन सुरुमा लिएर आउनेहरूलाई पुलिसले लग्यो होइन, यहाँ अरू चाहिँ मान्छे थिएन।
हजुर हजुर
अब पछि चाहिँ तपाईँहरू आउनुभयो, त्यो रातिको कुरा हो है।
हजुर
त्यो आइसकेपछि अब हामीले यतिसम्म कि त्यो पुलिसको जिम्मा गएको र एउटा सुसाइडको केस भएको हुनाले इमर्जेन्सीमा जतिसुकै समस्या भए पनि हामीले त्यसलाई उठाउन मिलेन। अब यता ल्याएर अर्को ठाउँमा यता बाहिर राख्छौँ कि हामीले प्रायः लासहरू होइन।
हजुर।
अब यो अवस्थामा चाहिँ के भयो त भन्दा पुलिसले चाहिँ यसलाई नछुनु होला भनेको हुनाले पनि हामीले त्यहाँ गर्न मिलेन। अनि हेर्न जाने मान्छे सुन्नु न, अब पछि तपाईँहरू आउनु, हेर्न जाने मान्छेलाई पनि नछुनुहोस् होइन, यसो अनुहार मात्रै हेर्नुहोस् नचलाउनुहोस् भन्ने कुरा के हो भने त्यो सबुत फिङ्गर प्रिन्टहरू आदि इत्यादि बस्ला भनेर पनि त्यो पोस्टमार्टम नहुनुभन्दा अगाडि हामीले चाहिँ त्यो भन्ने कर्तव्य हुन्छ र त्यो डाक्टर साहबले भन्नुभयो।
अनि हजुर कुरा काटे जस्तो एउटा सानो रिक्वेस्ट। हजुर हजुर हजुर
अब जम्मै सानो इमर्जेन्सी छ एरिया होइन, जम्मै धेरै जाँदाखेरि अब कुन ढङ्गले भन्नुभयो उहाँको प्रस्तुतिमा अलिकति नमिल्यो भने हामी क्षमा प्रार्थी छौँ।
हजुर हजुर
तर डाक्टर साहब पनि एकदमै सोझो खालको डाक्टर साहब हुनुहुन्छ होइन। अब उहाँले त्यस्तो चाहिँ नि तपाईँहरू यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर चाहिँ भन्नु त त्यो पीडामा त्यो दुःखदायी कुरा हुन्छ, किनभने हामीले त धेरै त्यहाँ बिरामीहरूलाई कतिपय बिरामीहरू त उपचार नपाएर फर्क्यो पनि कि यो पिरियडमा होइन, त्यो पिरियडमा चाहिँ उपचार नपाएर पनि फर्क्यो, कोही डराएर फर्क्यो।
हजुर
अब त्यो एउटा सानो एरियामा अब टिचिङमा जस्तो भएदेखि अब उता अर्को ठाउँमा चाहिँ नि उनीहरूले सिफ्ट गरिहाल्थ्यो पुलिस लगाएर पनि, तर हामीले यहाँ चाहिँ जहाँको तहाँ राख्यौँ, अन्तिम अवस्थासम्म बेडमै बसेर तपाईँहरूले लानुभएको छ होइन।
हजुर हजुर हजुर। अनि हजुरलाई सानो कुरा, डाक्टर जस्तो जिम्मेवारी व्यक्तिले चाहिँ बिमारी आफ्नो चाहिँ डेड भएपछि हेर्ने भनेर चाहिँ त्यस्तो गर्दाखेरि त्यो अपशब्द त्यस्तो बोल्ने त्यस्तो व्यवहार गर्ने चाहिँ तपाईँको सिधा डाक्टरले गर्नुहुन्छ कि अलिकति छुट्रो डाक्टरले गर्नुहुन्छ कि त्यस्तो व्यवहार त्यस्तैले गर्नुहुन्छ कि होइन? यो चाहिँ सानो जिज्ञासा हो होइन, यो मैले ठुलै बनाउनु खोजे त होइन होइन। यस्तो चाहिँ अलिकति नसुधार्नुलाई अलिकति बाँकी हो कि उहाँको पनि होइन बानी व्यवहार हुन्छ, कुनैकोमा गल्ती पनि हुनसक्छ, त्यो मानवमा गल्ती होइन भन्नु सक्दैन म, तर त्यस्तो व्यापार चाहिँ नगरिदिए भए हजुरले अहिले भने जस्तै यो चाहिँ पुलिसको जिम्मामा लिइसकेको कुरा तपाईँले नछोइदिनु होला, तपाईँले हेऱ्यो भने अनुहार मात्रै हेरिदिनु होला।
त्यो एकदमै हजुरले भन्नु त्यो सही कुरा हो, हजुरको एकदम त्यो हजुरको
हामीले बरु तपाईँलाई चाहिँ एउटा चाहिँ बरु पन्जा लाएर बरु यसो गरेर तपाईँले लाइनसित हेरिदिनु होला, हो तपाईँ चाहिँ पीडित परेको छ भनेर हजुरले जस्तै सम्झा भए त्यो दिन त एकदम राम्रो हजुरले भने जस्तै हुन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ कि।
त्यो हजुरले जे भन्नुभयो मेरो फिलिङ पनि त्यही हो।
हजुर
म बिहान आइसकेपछि अनि राति के भयो कसो भयो भन्दाखेरि कुटाइ खाइयो सर भनेर भन्नुभयो डाक्टर साहबले होइन। बिहान ड्युटीमा गइसक्नु भएको थिएन।
हजुर हजुर
अनि किन कसो के भन्दाखेरि अब कतै बोल्दाखेरि तपाईँको मिलेन कि, किनभने त्यस्तो बेलामा मान्छेहरूको एउटा इमोसन हुन्छ।
हजुर हजुर हजुर
अब राम्रो बोल्यो भने केही हुँदैन, अलिकति चाहिँ बिच्ने खालको शब्द बोल्यो अथवा चाहिँ नि झर्रो शब्द बोल्यो भने आवेशमा अब कसैले डक्टर सक्टर पनि भन्दैनन् होइन।
हुँदैन भन्दैन हजुर
अब कतिपय घटनाहरू हामीले विभिन्न ठाउँमा होइन देखेको छौँ।
देखेको हुन्छ हजुर हजुर
अब मैले उहाँलाई भने त्यस्तो त होइन, मैले लाइन लगाएर हेर्नुहोस्, अब यस्तो सबै धेरैजनाले चौरमा भए हेर्न सकिन्थ्यो भन्ने हिसाबले भने हो, कसरी बुझ्नुभयो भनेर भन्नुभयो।
हजुर हजुर भन्नुभयो।
तर त्यसमा चाहिँ त्रुटि हुनसक्छ, किनभने उहाँ एउटा चाहिँ नयाँ डाक्टर साहब हो।
हजुर हो, त्यही शब्द चाहिँ हामीले मान्नुपर्ने शब्द त्यो हो कि। हजुर
अब फेरि कस्तो भने चौधरी होइन, अब हामी जस्तो अलिकति भाषा मिलाएर बोल्न पनि नजान्ने, अलिक ठर्रा बोल्ने खालको भएर नि होला है।
हजुर या त हजुर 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 हजुर
त्यसमा हामी क्षमा प्रार्थी छौँ है सर, किनभने यो
होइन, त्यसमा हामीले धेरै त्यो त खोज्नु त खोजिए त होइन, तर भए पनि किन त डक्टर जस्तो त्यस्तो पढेर आउनेले चाहिँ हजुरले जस्तो यस्तै गरेर चाहिँ सम्झाइ बुझाइ गरिदियो भए हामीले पनि बुझ्थ्यौँ ल हो तपाईँको यहाँ चाहिँ डेट भइसकेपछि उहाँको चाहिँ सफाइ गर्नुपर्छ, सफाइ प्रक्रिया पुर्याउनुपर्छ भन्ने हामीले पनि थाहा हुन्थ्यो होइन।
हो सही
त्यस्तो चाहिँ अशब्द बोलेपछि मान्छेले अप्रोच हुने त अलिकति स्वाभाविक भयो नि त सर यो कुरो।
हो, त्यो भएर पनि उहाँले चाहिँ अब एक चोट खानु पर्यो होला होइन। त्यसले के भन्दा हामीले उहाँले काउन्सिलमा चाहिँ गएर केही उजुरी गर्नुपर्छ कि भन्नुहुन्थ्यो,
फोटो ल्याउनु त
हजुर
यो पर्दैन, किनभने उहाँहरूलाई हामीले भनिसक्यौँ।
हजुर
मलाई चाहिँ महाराज डिएस साहबले पनि कुरा गर्नुभएको थियो, डाक्टरले अलिकति असभ्य व्यवहार गर्नुभयो भन्ने कुराहरू थियो।
हजुर हजुर
उहाँ त्यस्तो त होइन, त्यो अलि ठर्र बोल्ने बानी छ, चौधरी भाषा होइन, अब त्यति काठमाडौँ नबसेको होइन।
हजुर
अब डक्टर पढे पनि कतिपय हुन्छ नि ठाउँ विशेष अनुसार होइन, त्यो संस्कार बदलियो हुँदैन कि घरायसी शब्द हो, त्यो ढङ्गले चाहिँ नि केही कुराहरू बोल्दाखेरि अलिकति त्यो भाषा मिलेन, तर उहाँले चाहिँ त्यस्तो ढङ्गले चाहिँ गर्नुहुन्न।
हजुर हजुर हो
प्रस्तुत भएको शैली चाहिँ अलिकति राम्रो भएन, उहाँको आशय नराम्रो होइन
तर हो त्यो
नराम्रो होइन,
भन्ने चाहिँ सरले ठिकै छ।
नराम्रो होइन,
मैले पनि त्यो
अब एउटा सरलाई म एउटा यो जिज्ञासा, हाम्रो पनि यो सबैको जिज्ञासै बोकेर आएको छौँ सरलाई आज होइन, यो हस्पिटलसँग जोडिएको विषय पनि हो होइन। अब सरले यो लासमा दाग थियो भन्नुभएको थियो घाँटीमा केही, यो डाम अथवा जेसुकै तपाईँले कसरी बुझ्नु भएको छ यसलाई होइन, के भन्नुहुन्छ तपाईँको भाषामा त्यो कुरा हामीलाई थाहा भएन। यही खालको चाहिँ दागहरू थिए घाँटीमा, एकपल्ट हेर्नुहोस् त।
त्यो त मैले एकदमै नजिक गएर हेरिनँ होइन। म त एज एडमिनिस्ट्रेटिभ पार्ट हेर्छु मैले होइन, म एकदमै नजिक गइनँ। अब डेथ भयो भन्ने कुराहरू रिपोर्टिङ भयो। अब त्यसको एउटा चाहिँ व्यवस्थापनको लागि हामीले पुलिसहरूलाई खबर गरेर त्यो गर्ने काम गऱ्यौँ। मलाई लाग्छ यो दाग चाहिँ अब डाक्टर साहबहरूले भन्नुपर्छ होइन, यस्तै थियो भन्ने कुराहरू।
अनि त्यो फर्दर
मैले
त्यो सबै फोटो हेर्नुहोस् न,
जस्तो त्यो पेसेन्ट ल्याउँदा जस्तो पेसेन्ट
किनभने मैले आफूले चाहिँ नहेरेको कुरा भन्न मिल्दैन होइन।
फोटो हेर्नु न सबै।
ल्याइन्छ नि सर, पेसेन्ट ल्याउँदाखेरि चाहिँ उहाँसँग केही सोधपुछ पनि त अलिकति केही भयो होला नि त।
उहाँले हेर्नुभन्दा नि त्यहाँ हेर्ने चेक गर्ने डाक्टर साहबले हेर्नु पर्यो।
अब डेथै भयो भनेपछि त डेथ भइसकेको छ मान्छेको, कसरी भयो भन्ने कुराहरू उहाँसँग केही अलिकति वार्तालाप।
अब त्यो त उहाँहरू जो आउनुभएको थियो उहाँहरूले पनि हामी यो कन्डिसनमा यसरी यो रुमाल के सलले होइन बेरेको यसरी चाहिँ यो गरेर झुन्डिएको हामीले निकालेको त्यो रिपोर्ट उहाँहरूले गर्नुभयो होला नि आउने मान्छेहरूले डाक्टर साहबलाई।
हजुर
त्यसो भएपछि त अब सुसाइड केस भयो, अब यो घाँटीमा पनि होइन यस्तो दाग बसेको छ भनेपछि उहाँहरूले अब त्यो कारणले पनि पुलिसहरूलाई, किनभने यस्तो आत्महत्याको अथवा कुनै मृत्युमा कसैको होइन आशंकाको कुरा छ भने त उहाँहरूलाई बोलाएर जिम्मा लगाउने कुराहरू हुन्छ।
यस्तो ढाडमा यस्तो छ होइन, कानमा
डक्टरको हिसाबले चाहिँ नि अब यो डेथ हो भनेर प्रमाणित गरिदिने यहाँको इमर्जेन्सी डिपार्टमेन्ट डक्टरको जिम्मेवारी भयो।
यो कान यस्तो छ।
अब त्यसपछि घाउ जाँचको लागि होइन अब प्राण त छैन नि, अब के कस्तो कन्डिसनले चाहिँ नि त्यो मृत्यु हुन गयो अथवा not only suicide मात्रै होइन कि अरू होइन आक्रमणहरू भएर अरू खालको कुराहरू घाउ चोट हजुरले भन्नुभयो नि अन्त पनि चोट थियो कि,
छैन।
हजुर
त्यो सबै कुराहरूलाई त अब पोस्टमार्टमले प्रमाणित पनि गर्छ होइन। अनि घाउ जाँच पुलिसले घाउ जाँच फारम भराउने कुराहरू पनि हुन्छ, त्यो प्रायः चाहिँ नि पोस्टमार्टमै गर्छ डेथ बडीमा होइन, जिउँदोलाई मात्रै घाउ जाँच फारम चाहिँ भराउने हो होइन, त्यो एउटा प्रक्रिया हुन्छ। त्यो हुनाले पुलिसहरूले त्यहाँ ह्यान्डओभर गरिसकेपछि नचलाउनु भनेपछि त्यहाँ चाहिँ नि अब हामी अरू जो कोही गएर छुने कुराहरू भएन कि।
के छ सर त अब यो हामीले अब भनौँ न यहाँहरूको चाहिँ यो सिसिटिभीको चाहिँ अलिकति फुटेजहरू केही हेर्ने अवस्था रहला के छ, रेकर्डहरू बस्छ के छ,
त्यो बस्छ तपाईँको जस्तो बाहिरको होइन ल्याउँदाखेरिको अवस्था
गेटको हुन्छ,
कस्तो त्यही त कस्तो अवस्थामा मतलब ल्याउनु भएको थियो होइन,
भित्र इमर्जेन्सीभित्र छैन होइन, त्यो बाहिरको लागि हामीले चाहिँ अब चोर सोर यताउता होइन, अब बाहिर मान्छेको आवाज जावत त्यसको लागि
काउन्टरको मात्रै हुन्छ कि खास बिरामी एक्लै दिन मिल्दैन त्यो फुटेज होइन, बाहिर गेटको हुन्छ होइन, ठाउँ ठाउँमा छ
के छ त्यो भित्र छिर्दाखेरि देखिँदैन सर, कस्तो छ
चाहिँ राखेको छ, त्यसमा हेर्न सकिन्छ।
त्यो त देखिन्छ,
भित्र छिरेर मतलब मान्छे कोही बिरामी निकालिरहेछ भन्दा कस्तो अवस्थामा निकालेको थियो उहाँहरूको जिज्ञासा यो होइन, कि त्यहाँबाट हेर्दा पनि अलिक
त्यो देखिन्छ। ए
हामीले चाहिँ एउटा इच्छा
प्रश्न होस् होइन, किनकि हस्पिटलले पनि भोलि यहाँको पनि एउटा छुट्टै आफ्नो
त्यसलाई तपाईँहरूले हाम्रो यहाँको IT टेक्निसियनसँग बसेर एक दुईजना तपाईँहरूको आधिकारिक मान्छे आएर होइन, अब यो यति टेन्टेटिभ गते थाहा छ, बजे थाहा छ नि त, त्यसको सेरोफेरोमा हेर्नुभयो भने त्यो आएको त्यहाँ गरेको त्यो सबै देख्न सकिन्छ।
त्यो देख्न सकिन्छ, टाइम चाहिँ थाहा मिल्छ।
बिरामीको बिरामी नै भनौँ न होइन, पहिला त बिरामी नै भन्नु पऱ्यो होइन, बिरामीको पक्षबाट मैले सुनेको कुरा होइन, तर यहाँ हाम्रो स्टाफहरूबाट त्यो बिरामी लिएर आउने मान्छेहरू होइन। त्यो अवस्थामा डेड बडी लिएर आउने मान्छेहरूलाई फेरि कता गए भनेर जिज्ञासा रह्यो भन्ने कुरा थियो होइन। जस्तै एउटा त्यति बेला लिएर आउनेहरूलाई हामीले चाहिँ डाक्टर साहबहरूले जसलाई चिनाउनु भयो उहाँहरूले लिएर आउनुभएको थियो, पुलिसहरूले उहाँहरूलाई नै लिएर घटनास्थलमा जानुभयो कि होइन। अब घटनास्थलमा गइसकेपछि उहाँहरू फेरि पछि फर्केर आउनुभयो कि आउनु भएन त्यो मलाई जानकारी भएन है। त्यो पछिको जुन लाने बेलामा त्यो ल्याउनेहरू पनि
ए,
जुन ल्याउनेलाई लिएरै गइएको थियो
साथमा हुनुहुन्छ कि
त्यही त, ल्याउनेलाई ल्याउनु भयो, प्रशासनले लानुभयो, तर पछि आउनुभयो या भएन उहाँलाई जानकारी चाहिँ मलाई छैन है यो विषय चाहिँ भन्नुभएको।
त्यो घटनास्थलमा मलाई जानकारी किनभने म राति गएँ होइन। पछि हाम्रो टोली धेरै आउनुभयो नि यहाँ, अब त्यति बेला लानुभयो नि पोस्टमार्टम प्रक्रियाका लागि यहाँबाट डिस्चार्ज गरेर मतलब पठाएर
भनेपछि त्यो पछि प्रशासन उहाँबाट घटनास्थलबाट उनीहरूलाई लिएर आउँदाखेरि उहाँ आउनुभयो, उहाँहरूले चाहिँ भेट्नु भएन होला त्यसो भए।
होला।
छैन, बेलुकै लगिसक्यो।
तपाईँहरूले त्यो मान्छे भेट्नु त्यहाँ भेट्यो भए त सिधाइहाल्थ्यो नि सबै।
ठिकै छ, अब दाइसँग हामी कुराकानी गरौँ होइन। अब सरहरूसँग भन्दाखेरि